नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बिहिबार जेठ 28 गते 2083 साल। आज भने बजारमा 8.14 अङ्कको सामान्य केही गिरावट देखियो भने बजार 2728.03 बिन्दुमा रोकिएको अवस्था छ। लगभग 12-1 बजेसम्म बजार सम्हालिएकै अवस्था थियो, 2730को एरियालाई रेस्पेक्ट गरेको अवस्था थियो भने हिजो जस्तै हिजो पनि 1 बजेपछि चाहिँ सप्लाई देखिएको थियो र आज पनि सेम प्याटर्न नै बजारमा देखिँदै 1 बजेपछि चाहिँ एग्रेसिभ सेलिङ आयो, जो 2730को एरियालाई तोड्दै तलतिर गएको अवस्था थियो भने 2720कै रेन्जसम्म लगभग लगभग हामी पुगिसकेका थियौँ 2723सम्म र अन्तिमको 20 मिनट जतिमा चाहिँ फेरि सामान्य केही वृद्धि भएर बजार आज 2728.03 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफले त कुनै पनि त्यस्तो सकारात्मक इन्डिकेसन देखाएको, मोमेन्टम सकारात्मक बनेको त्यो खालको मोमेन्टम केही पनि छैन, जुन हामीले हिजो पनि चर्चा गरिसकेका छौँ। र टर्नओभर पनि हेर्ने हो भने फेरि पनि हामी डिक्रिजिङ ट्रेन्डमा नै रहेका छौँ। आज 4 अर्बभन्दा कम टर्नओभर हामीले देख्छौँ। हिजो चाहिँ लगभग 4.5 अर्बको होइन, 4 अर्ब 30 करोड आसपासमा ओभरअल हाम्रो कारोबार भएको थियो भने आज चाहिँ गिरावट भएर 3 अर्ब 90 करोडमा छ। लगानीकर्ताहरूबाट भोलाटालिटी पनि अलिकति कमजोर भएको, बजारमा ओभरअल होइन भोलाटालिटी कमजोर भएको भन्ने खालको इन्डिकेसन पाउँछौँ। यसको डाइरेक्ट इन्टरप्रिटेसन के हो त भन्दा लगानीकर्तालाई अहिले मार्केटतिर रुचि नै छैन कि किन्न पनि खोजिरहेको छैनन्, बेच्न पनि खोजिरहेको छैनन् होइन। बेच्नेले अलिअलि यो स्पाइकमा बेचिसके, प्रफिट बुकिङ भइसकेको छ, किन्नेले अब ब्रेकडाउनमा 27तिर किन्ने प्लानमा छ, अरू वेट एन्ड वाचमा छन्। अब रिसेन्टली अब न बजेट छ, बजेट पनि सकियो, मौद्रिक नीति आउनु समय अलिकति बाँकी छ, राजनीतिक अहिले घटनाक्रम हेर्ने हो भने पनि त्यस्तो एकदमै भोलाटाइल हुने खालको केही पनि छैन। त्यो रिजनले गर्दै गर्दा लगानीकर्ताहरू पर्ख हेर जाउको स्ट्राटेजीमा रहेको भन्ने खालको चाहिँ हामीले भोल्युमबाट टर्नओभरबाट चाहिँ एउटा होइन बर्ड्स I view भन्छ नि, माथिबाट सर र चाहिँ एउटा अनुमान गर्न सकिने सिनेरियो छ। अब अरू टेक्निकल अवस्था के कस्तो छ, अहिलेको प्राइस एक्सन हामीले कसरी बुझ्ने, अहिलेको साइकोलोजिकल पियुबाट बजारलाई हेर्दै गर्दाखेरिको सिनेरियो के छ, हामी सबै डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर र एकचोटि आजको नेप्सेको समरी हेरौँ। आज 92 लाख किता सेयर कारोबार भएका छन्, 81वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको आधारमा हेर्ने हो भने हाम्रो एसओपिएल भयो, एपिएचएल, बिएनएल, युएलएचसी, पिएचसिएल, सिटी, एनएबिबिसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 179वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसएबिडिपिएल हिजो चाहिँ अन्तिममा वृद्धि भएको थियो, आज चाहिँ अब नेगेटिभ सर्किटको हाराहारीमा गिरावट भएको छ। त्यसै गरी रावा भयो, आरएलएफएल, बिएफसी, एसकेएचएल, जिसिआइएल यी कम्पनीमा सर्वाधिक फल भएको छ भने 13वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरबाट हेर्ने हो भने सिटी होटलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी सिएफसिएल भयो, बुङ्गल, पिएचसिएल र एकेजेसिएल। भोल्युमबाट पनि सिटी, पिएचसिएल, एकेजेसिएल, सिएफसिएल, पिएसएफमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट हाम्रो केएचपिएलमा चाहिँ आज अलिकति सप्लाई देखियो होइन, 10,000 ट्रान्ज्याक्सन भएको छ। हामीले हिजो पनि चर्चा गरेका थियौँ, बल्कमा कारोबार हुन्छ भने हामीले सेलिङको लागि हेर्छौँ, होइन भने पर्खिने भनेर एकचोटि ल केएचपिएलको चाहिँ चर्चा गरिहालौँ है त अहिले नै। के छ त कालिन्चोक हाइड्रोको अवस्था भन्दाखेरि यस आज हेभी भोल्युम आएको छ, 1,10,000 किताको कारोबार भयो होइन। इन्ट्राडेमा राम्रै भोलाटाइल पनि देखियो, 1300सम्म पुगेर इन्ट्राडेमा चाहिँ अप्पर रिजेक्सन गरेर तलतिर झरेको अवस्था छ। के अब यसमा फ्रेस सेकेन्डरीमा एग्रेसिभली इन्ट्री गर्ने हो कि या आइपिओ भएको बेच्ने हो त भनेर यदि अब डाइरेक्ट क्वेसन गर्नुहुन्छ भने मेरो सजेसन, मेरो एन्सर अथवा म भएको भए मसँग आइपिओ परेको भए चाहिँ मैले यो अवस्थामा स्पाइकमा बेच्थेँ। आज पनि सुरुदेखि नै राम्रै भोल्युम आइरहेको थियो कालिन्चोकमा होइन, माथिल्लो प्राइसमा 1250 60 यो एरियामा त मजाले बेच्न सकिन्थ्यो है। त्यो एरियामा एक्जिट नै हुने नै स्ट्राटेजी चाहिँ बनाउँथ्यो होला है म भएको भए चाहिँ। त्यसरी हेर्नु पऱ्यो। हाम्रो आइपिओको स्ट्राटेजी नै त्यही हो कि जब एग्रेसिभ भोल्युम आउँछ त्यो दिन हामीले सेल गर्छौँ होइन। अब यो रिजनेबल प्राइस त अलिकति माथि नै छ नि त, हाइड्रोको लागि 1200को प्राइसमा छ होइन, फेरि 1500 2000 नपुग्ला भन्ने होइन, पुग्न सक्छ, तर एउटा हाइड्रोको एभरेज स्याचुरेटेड प्राइस त यसले एचिभ गरिसक्यो हो नि त। त्यो हिसाबले आइपिओलाई चाहिँ रिस्क लिनभन्दा प्रफिट बुकिङ गर्नु आइपिओको स्टकको लागि चाहिँ बेटर हुन्छ। सेकेन्डरीमा के गर्ने भन्नुहुन्छ भने होइन, अलिकति कन्फिडेन्स छ हजुरलाई, सेल गर्न सक्नुहुन्छ, अलिअलि घाटा भइहाल्यो भने पनि खातामा आउँदाखेरि 20-30% गयो भने पनि मलाई केही पनि समस्या छैन, यसै गरी ट्रेड गर्ने, कहिले आउँछ कहिले जान्छ, यो खालको स्ट्राटेजीले ट्रेड गर्नुहुन्छ भने यस हामीले बाइङको लागि हेर्न सक्छौँ होइन, अलिकति रिस्क लिन सकियो यस्तो खालको स्टकमा, होइन भने मैले रिकमेन्ड गरिनँ। हजुर नयाँ लगानीकर्ता हुनुहुन्छ, भर्खर भर्खर मार्केटमा इन्ट्री गर्दै हुनुहुन्छ भने तपाईँले किन्नुहुन्छ, तर बेच्ने आँट आउँदैन क्या, त्यसपछि लामो समयसम्म होल्डिङमा जानुपर्ने अवस्था आउन सक्छ होइन। ट्रेडिङको लागि छिरेको स्टक तर हेर्दा हेर्दै कहिले इन्भेस्टर भइयो थाहा हुँदैन कि।
त्यसरी अलिकति वेट चाहिँ गर्नु होला, पर्खिनु चाहिँ होला। इपिएस जम्मा 0.38 को छ, फन्डामेन्टल पनि त्यस्तो सकारात्मक देखिएन, नेटवर्क अलिकति सकारात्मक नै देखियो 100भन्दा माथि, तर इपिएस कमजोर नै छ। सो कालिन्चोक हाइड्रोलाई सेकेन्डरीमा मैले तत्कालै रिकमेन्ड गरिनँ, यस ब्रेकआउट हुन्छ भने अलिकति माथि जाला, त्यो एउटा फरक कुरा भयो। भोलिको कारोबार दिनमा हामी हेर्छौँ कसरी चाहिँ सप्लाईलाई डिमान्डले क्याप्चर गर्छ भनेर त्यसपछि चर्चा गर्छौँ। तर अहिलेको लागि आइपिओ विशेष हेर्ने हो भने चाहिँ yes profit booking can be better decision अहिलेको पोइन्ट अफ भ्यूबाट, त्यसरी हेर्न पऱ्यो है त। अरू के छ ल, पिएचसिएलमा पनि सर्वाधिक ट्रान्ज्याक्सन भएको छ आज, त्यसै गरी सिटी होटल, पिसिआइएल र एसओएचएल। ल ठिकै छ, अब इन्ट्राडे ग्राफको त चर्चा गरि नै हालौँ। लगभग 1 बजेपछि चाहिँ सप्लाई आएको छ। यसको मिनिङ के हो त? यसको मिनिङ भनेको अल्टिमेटली लगानीकर्ताहरूको भनौँ न एक तरिकाको जुन डिमान्ड प्रेसर हामीले 2730को एरियामा अपेक्षा गरिरहेका थियौँ त्यो चाहिँ सर्ट टर्मको लागि फेल भएको कन्फर्मेसन हामीले पाएका छौँ। त्यो नै हो आजको कन्क्लुजन भनेको। सर्ट टर्म पोइन्ट अफ भ्यूबाट 2730को सपोर्टको एरिया भत्केको अवस्था छ, यसले बजारमा दबाव सिर्जना गरेको अवस्था भनेर हामीले बुझ्न पर्यो। त्यही अनुसारले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। ठिकै छ, अब हामी एकचोटि के छ टेक्निकल बजारको आजको अवस्था होइन, टेक्निकल अवस्था के छ हेर्ने हो भने एआई इन्डिकेसन ओभरअल हेर्ने हो भने त हाम्रो रनिङ सेल सिग्नल नै चलेको अवस्था छ, तर हामी एआईलाई भन्दा पनि बढी इन्डिकेटरलाई नै फलो गर्छौँ होइन। इन्डिकेटर्सहरूबाट पनि अल्टिमेटली हेर्ने हो भने त हाइकानेसीले अहिलेसम्म बाई सिग्नल दिएको अवस्था छैन। हामीले सबभन्दा पहिला बाइङको लागि अथवा सेलिङको लागि हेर्ने कम्बिनेसन अथवा ब्रह्मास्त्र भनेको के हो त? हाइकेनेसी र 5 डेज हामी 5 डेज हामीले पनि दिएको छ, 9 डेजमै हाम्रो ब्रेकआउट भएको छैन। एकचोटि 5 डेजमै गएर पनि हेर्ने हो भने हाम्रो रेसिस्टेन्सको एरिया भनेको यही 2740 50 यही एरिया हो कि यो ब्लकको एरिया, यो रेसिस्टेन्सको एरिया होइन। यो ब्रेक नै भएको अवस्था छैन। त्यसैले ब्रेक भइसकेपछि हामी हेर्छौँ सर्ट टर्मको लागि कुनै पनि बाइङ इन्डिकेसन हामीले बजारमा अहिलेसम्म देखेको अवस्था छैन। आरएसआईबाट हेर्ने भने लोवर ब्रेक डाउन भएको अवस्था छ यहाँनिर। अब 42को एरियामा छु, 40भन्दा बिलो तलतिर झर्छ भने 27को एरियातिर यस हामीले बाइङको अपर्च्युनिटी देख्न सक्छौँ, नत्र अहिले त ब्रेकआउट नै वेट गर्दा बढी बेटर हुन्छ। आरएसआईबाट हेर्दै गर्दा पनि मोमेन्टम इन्डिकेटरले पनि हामीलाई सेलिङ इन्डिकेसन नै दिएको अवस्था छ, सेलिङ इन्डिकेसन भ्यालिड नै भएको अवस्था छ। फेरि अल्टिमेटली यो त इन्टरसेक्सन भइसकेको हो हाम्रो 9 जुनमा र अल्टिमेटली भ्यालिड नै छ। सो एमएसिडीले पनि हामीलाई पर्खम है, अलिकति बाइङको लागि चाहिँ मोमेन्टम अलिकति नकारात्मक छ भनेर क्लियर कट इन्डिकेसन दिएको छ। पिभटबाट पनि हाम्रो स्ट्राटेजी भनेको पी पोइन्टलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्ने भन्ने हो। अहिले पी पोइन्टलाई तोड्न सकिरहेको अवस्था छैन। पी पोइन्टको ब्रेकआउट भनेको लगभग यो ट्रेन्ड लाइनको एउटा इन्टरसेक्सन, एउटा पिओसीको ओभरअल ब्रेकआउट हुन्छ। त्यो भनेको 2750 60 यो बिचको एरियामा ह्युज भोल्युम सहितको होइन, राम्रो लिक्विडिटी सहितको ब्रेकआउट हो। त्यो चाहिँ बजारमा अहिलेसम्म देखिएको छैन। पिभटबाट पनि पर्खिने भन्ने खालको नै इन्डिकेसन हामीले पाउन सक्छौँ। एकचोटि बुलिङ्गर ब्यान्ड हेर्ने भने पनि मिडल ब्यान्डलाई ब्रेकआउट दिएको अवस्था छैन। मिडल ब्यान्डलाई तोड्नु पऱ्यो, माथितिर सस्टेन गर्नु पऱ्यो। जसरी यहाँनिर थियो नि ब्रेकआउट दियो, एक दिन हल्का होइन यो कम्प्रोमाइज भएको अवस्था थियो भने फेरि मोमेन्टम समात्यो र अप्पर ब्यान्डसम्मको टार्गेट समात्यो। त्यही खालको स्ट्राटेजी हो कि यहाँ पनि यसलाई तोड्छ भने हामीले अप्पर ब्यान्डको टार्गेट राख्छौँ, होइन तोड्न सक्दैन भने अहिलेको लागि टार्गेट भनेकै 2750 हो। अब टार्गेटमा गएर किन्न त भएन नि, त्यो उल्टो डिसिजन हुन्छ, फेरि बेच्ने ठाउँमा गएर किन्न चाहिँ भएन। त्यसरी चाहिँ हेर्न पर्यो है त। बुलिङ्गर ब्यान्डमा पनि 2750 यो 60 यो एरियाको एउटा ह्युज भोल्युमको ब्रेकआउट चाहिँ हामीलाई नेसेसरी छ। एडीबाट हेर्ने भने पनि स्लाइटली डिस्ट्रिब्युटिभ प्याटर्न नै हामीले देख्न सक्छौँ। अनब्यालेन्स भोल्युमबाट पनि जाने हो भने अल्टिमेटली गिरावटकै इन्डिकेसन अथवा गिरावट नै छ, लोवर जोनमै छौँ भनौँ, योभन्दा अघिल्लो लोमै छौँ, प्राइस एक्सनबाट पनि लगभग लगभग त्यही नै जोनमा हो। त्यो हिसाबले त अनब्यालेन्स भोल्युमबाट पनि अनब्यालेन्स होइन, त्यसै गरी एडीले त कुनै पनि त्यस्तो बाइङ इन्डिकेसन जेनेरेट गरेको अवस्था मैले चाहिँ तत्काल देखेको अवस्था छैन। यहाँनिर पनि हामीले एउटा ट्रेन्ड चाहिँ देख्न सकिन्छ। यहाँनिर बजारले स्लाइटली रिटेस्ट गर्न खोजेको जस्तो सिनारियो हल्का फल हुन्छ भने यो इन्टरसेक्सनको एरिया 2670 80 यो एरिया चाहिँ हामीले अलिकति खेल्न हेर्न पर्ने हुन्छ है पिओसीको रेन्ज। अरू त सबै ठिकै छ भनौँ तत्कालको लागि त होइन, ठिकै छ भन्नाले अब जुन स्ट्राटेजी हो यहाँनिर सेल गरेर बस्यौँ त्यो सेलिङै छ कि अहिले बाइङमा चेन्ज भइसकेको स्ट्राटेजी ओभरअल हामीले एमेन्ड गर्नुपर्ने त्यो खालको अवस्था मैले चाहिँ तत्काल देखिनँ। बजेट अगाडिको स्ट्राटेजी हाम्रो जे थियो त्यही अनुसार नै अहिलेसम्म बजार चलिरहेको अवस्था छ र त्यही अनुसार हामी पनि चल्नु पऱ्यो होइन, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, अब हामी एकचोटि के छ आजको सेक्टोरियल अवस्था, आज हामी डिटेलमा गएन हो यो सेक्टरहरू, किनभने बजार नै यो झिनो अङ्क तलमाथि तलमाथि भइरहेछ। टेक्निकल्ली एकदमै ठुलो कायापलट भएको केही पनि छैन। त्यसैले हामी हरेक दिन एउटै एउटै इन्डिकेटर हेरिरहेको छैनौँ। जस्तो हामीले सुपर ट्रेन्ड, इचिमोकु क्लाउडहरू होइन, अरू मिड टर्म इन्डिकेटरहरू हामीले छोडिदियौँ।
आजको लागि चाहिँ ब्रेकआउट, ब्रेकडाउन एग्रेसिभ होइन, भोलाटाइल भइसकेपछि चाहिँ हामी गर्छौँ। आगामी एक दुई कारोबार दिनमा बजारले कि त ब्रेकआउट दिन्छ कि त ब्रेकडाउन त दिन्छ, किनभने बिल्डअप क्रिएट गर्न खोजेको अथवा 2730लाई रेस्पेक्ट गर्न खोजेको पनि केही दिन भइसकेको छ। सो बजारमा अलिकति दबाब छ। सो ब्रेकआउट हुन्छ भने अथवा ब्रेकडाउन हुन्छ भने हामी त्यही अनुसारले चर्चा गर्छौँ। अहिले चाहिँ हामी सेक्टोरियल अवस्था हेरौँ। फाइनान्समा म्यासिभ गिरावट छ आज 1.5%को आसपासमा। त्यसै गरी अरू सेक्टरको सिनेरियो हेर्ने भने ट्रेडिङ सेक्टरमा पनि अलिकति एग्रेसिभ गिरावट छ नेप्सेको एभरेजमा, र म्यानुफ्याक्चरिङ र होटेल्स सेक्टर चाहिँ अलिकति सकारात्मक बनेको छ आजको ओभरअल सेक्टोरियल अवस्था हेर्ने भने। अब सेक्टर पनि त्यस्तो स्पेसिफिकल्ली डिटेलमा हेर्नुपर्ने खालकोसम्म त्यस्तो खालको इन्डिकेसन त देखिएन है। ओभरअल हेर्दै गर्दा एउटा भनेको हाम्रो फाइनेन्सलाई चाहिँ हेरौँ, यसमा म्यासिभ गिरावट भइरहेको अवस्था छ होइन। ल ठिक छ, ल फाइनान्सको हेर्ने हो भने ल ठिक छ। अब अप्पर मजाले होइन मेजर रेसिस्टेन्सको रेन्जमा गएर लिक्विडिटी स्विप हुने रेन्जबाट अब सप्लाई आएको अवस्था हो। सो यो एरिया त बेच्ने अवसर नै हो नि, स्पाइक भनेको त बेच्ने अवसर नै हो। त्यो हिसाबले फाइनान्समा ठिक छ, रिटेस्ट नै हो यो, अल्टिमेटली ब्रेकआउट पनि भएन। सो अल्टिमेटली सेलिङकै जोन हो है यो 2540 भन्दा माथिको इन्डेक्स फाइनान्सलाई चाहिँ मेरो विचारमा अहिलेको लागि सप्लाई जोन नै देख्छु म। 2570 भन्दा माथितिर ब्रेकआउट हुन थाल्छ भने त्यसपछि चाहिँ हामीले नयाँ स्विङको ट्रेडिङको लागि अपर्च्युनिटी पाउन सक्छौँ, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, एआई इन्डिकेसनबाट पनि अल्टिमेटली त रनिङ सेल सिग्नल नै जारी छ होइन, बाई सिग्नल त्यस्तो आएको अवस्था छैन। र केही स्टकहरूमा चाहिँ यहाँनिर बाई सिग्नल आएको रहेछ। लेटेस्ट एसकेएचएल भयो, आइएचएल, सिटी होटेल, एसडब्लुएमएफ भयो होइन, सम्पदा, यी कम्पनीमा चाहिँ अलिअलि हामीले हेर्न सकिन्छ है। बाइङको लागि पैसा छ, के किन्ने कन्फ्युजन हुनुहुन्छ भने यहाँबाट डाइरेक्ट स्टक सेलेक्सन गर्न सकियो। र केही स्टकमा सेलिङ इन्डिकेसन पनि आएको छ, यहाँ पनि हामीले हेर्न सक्छौँ। ल अरू ठिकै छ, अरू त अब स्मार्ट वेल्थ प्रो हजुरले चेकआउट गर्न सक्नुहुन्छ। र भन्दै गर्दा हामीले चाहिँ सर्ट टर्मको लागि एउटा फेरि पनि अफर लिएर आएका छौँ। किन्न छुट्नु भएको थियो अथवा किन्ने प्लानमा हुनुहुन्छ भने हजुरले सब्सक्राइब गर्नुको लागि चाहिँ स्मार्ट वेल्थ प्रोलाई एकदमै बेस्ट टाइम देखिन्छ। अहिले हजुरले mind profit promo code use गर्दै गर्दा 25% को म्यासिभ डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। यो चाहिँ हाम्रो 2 दिन मात्रै भ्यालिड छ। सो यस, यो ग्यापमा नै हजुरले चाहिँ यो अफरको टाइममा नै ग्र्याब चाहिँ गर्नु होला है त। र मेरो सजेसनहरू लिनुहुन्छ भने चाहिँ मैले चाहिँ पहिला स्मार्ट चार्ट सजेस्ट गरेँ। स्मार्ट चार्ट ट्रेडिङ पर्पजको लागि हामीलाई धेरै उपयुक्त हुन्छ। ट्रेडिङ इन्डिकेटरहरू होइन, ओभरअल ट्रेन्ड लाइनहरू क्रिएट गर्नको लागि, ओभरअल एआईको डिसिजन मेकिङ गर्नको लागि, वाचेसमा स्टकहरू राख्ने सम्पूर्ण कुराहरू यहाँबाट गर्न सकियो। तर होइन एनालाइसिसको लागि होइन, फन्डामेन्टल पार्टको लागि, पोर्टफोलियो म्यानेज गर्ने होइन, अथवा लङ टर्म इन्भेस्टिङ यो हो भने चाहिँ हामीले स्मार्ट एनालिटिक्स र स्मार्ट चार्ट दुवैको कम्बिनेसन लिन सक्छौँ। त्यसरी हेर्न पऱ्यो। बेस्ट भनेको दुवै भयो होइन भने बजेट अलिकति कम छ भने पनि हामीले स्मार्ट चार्टलाई चाहिँ बढी प्रायोरिटाइज गर्दाखेरि बेटर हुन्छ है। त्यसरी चाहिँ हेर्नु होला। पछि स्मार्ट एनालिटिक्स सब्सक्राइब गरेर मेरो त चार्टै आएन, यस्तो देखिएन, ब्रोकर एनालाइसिस गर्न मिलेन यहाँबाट, यस्तो चाहिँ नभन्नु होला। हजुरले यो सम्पूर्ण कुराहरू जुन हामीले भिडियोमा चर्चा गरिरहेका छौँ यो सम्पूर्ण कुराको लागि चाहिँ स्मार्ट चार्ट हेर्नुपर्ने हुन्छ है, स्मार्ट एनालिटिक्स होइन, स्मार्ट चार्ट चाहिँ सब्सक्राइब गर्नु होला। दुईवटा बेस्ट भयो होइन भने स्मार्ट चार्ट बेस्ट हुन्छ त्यसरी है त। ल ठिक छ, अब हामी एकचोटि डाइरेक्ट अब हामी हिजोको भिडियोको टप कमेन्ट्सतर्फै अगाडि बढिहालौँ है त, किनभने सेक्टरमा पनि आज हेर्न पनि त्यस्तो केही पनि छैन, डाइरेक्ट हामी गइहालौँ। ल हिजोको भिडियोको टप कमेन्ट्सहरू, नबिलको चार्ट एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी नबिल ब्याङ्कतर्फ गइहालौँ। अब राजनीतिक कुराहरू यताउता हामीले आज केही पनि गरेनौँ, किनभने अब हरेक दिन एउटै कुरा गरेर केही पनि हुँदैन होइन। र अब अल्टिमेटली अब बजेटले एउटा दिशा त अलिकति देखाउन खोज्यो, तर त्यति सकारात्मक म चाहिँ लिन्न। अनि अब मौद्रिक नीति अलिकति हेरौँ होइन, राष्ट्र ब्याङ्कले कस्तो नीति समात्छ, कर्जा प्रवाहलाई कसरी हेर्ने, अब त्यो एउटा कुरा भयो। अब ठिकै छ, फर्दर हामी आगामी भिडियोहरूमा चर्चा गर्छौँ है त। लगातार हिजो पनि साथीहरूले कमेन्ट गर्नुभएको थियो होइन, कुनै पार्टीको हो कि के हो होइन, हाम्रो यो अहिलेको सरकारको चाहिँ जे पनि विरोध गर्ने भन्नुभएको छ। हामी कुनै सरकारको विरोध अथवा केही त्यस्तो होइन त्यो लागि पर्ने त्यस्तो केही पनि होइन, हामी अन्धभक्त हुँदैनौँ कि, हामी जे हो त्यही फ्याक्चुअल कुरा गर्छौँ। त्यसैले हजुरलाई अलिकति होइन अलिकति नराम्रो लागेको हुनसक्छ, अलिकति मुटु पोलेको हुनसक्छ हजुरलाई मनपर्ने पार्टीलाई केही भन्दै गर्दाखेरि, तर त्यो मेरो मनसाय चाहिँ त्यसरी हजुरलाई हट गराउने होइन, कुनै पार्टीको विरोध गर्ने त्यो खालको केही पनि होइन। जे छ बजारमा, जे एक्चुअल कुरा हो हामी त्यही नै, मलाई जतिसम्म ज्ञान छ म त्यसलाई मात्रै एउटा इन्टरप्रेट गरेको मात्रै हो है। सो कसैलाई अलिकति चित्त अलिकति दुखेको भए हिजोको भिडियो अथवा हिजो अस्तिको भिडियोबाट अलिकति राजनीतिक कुराहरू हामीले गरेका थियौँ, त्यसबाट कसैलाई अलिकति चित्त दुखेको भएपछि म माफी पनि माग्न चाहन्छु है त आजको भिडियोमा। ल ठिक छ, अब हामी केही स्टकतर्फ जाने हो भने सबभन्दा पहिला त नबिल हेर्न पऱ्यो र अल्टिमेटली सेलिङको एरिया हो क्लियर कट। यसमा त 540 भन्दा माथि 550को एरियामा सेल गर्ने, स्पाइकपछि ब्रेकआउटको होइन ब्रेकआउट हुन्छ भने इन्ट्रीको स्ट्राटेजी लिँदाखेरि चाहिँ बढी बेटर हुन्छ। मेरो सजेसन लिनुहुन्छ भने चाहिँ I recommend हजुरले 540 भन्दा माथिको एरियामा अहिले तत्कालको लागि चाहिँ सेल गरेर बस्दा भयो। बाइङको रेन्जमा यो स्टक छैन, तत्कालको लागि हेर्ने भने मैले बाइङको लागि सजेस्ट गर्न मिल्दैन। बन्दीपुर हामीले हिजो पनि चर्चा गरेकै हो होइन, होटल सेक्टर पनि अब हिजो ठिकै छ, आज पनि हेरिहालौँ, हिजोकोलाई आज अब हामी इग्नोर नगरौँ, ठिकै छ, एकचोटि हेरिहालौँ। बन्दीपुर मेजर सपोर्टको एरियामा छ, 800 भन्दा बिलोको प्राइसमा हामीले बाइङको लागि हेर्न सक्छौँ। यो मजाले हामीले वाचलिस्टमा राखेको कम्पनी हो। ग्लोबल आर्मीको के छ अवस्था भन्नुभएको छ, एकचोटि ग्लोबल आर्मी ब्याङ्कको हेर्ने हो भने जिबिआइएमई ठिकै छ त अहिले, अल्टिमेटली मेजर सपोर्टको रेन्जबाट स्पाइक हो। हाम्रो फर्स्ट टार्गेट त यही 240 नै हो। फर्स्ट टार्गेट चाहिँ मिट भएको अवस्था छ, मजाले लिक्विडिटी स्विप गरेको रेन्ज होइन। यसमा हल्का स्पाइक हुन्छ भने 250-55को एरिया चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुन्छ। त्यो हिसाबले हेर्नु होला। पार्सियल सेल गरेर प्रफिट बुकिङ गर्ने स्ट्राटेजी पनि त्यति नराम्रो चाहिँ मैले देखिनँ है, तर पार्सियल मात्रै, एग्रेसिभ त्यस्तो चाहिँ होइन, सबै सेल चाहिँ नगर्नु होला। अहिलेको सेटअप राम्रो छ ग्लोबल आइएममा, होइन भने होल्ड नै गर्दा पनि हुन्छ ग्लोबल आइएमई त तत्कालको लागि चाहिँ 5 डेज आइएमईको ब्रेकडाउन हुन्छ भने चाहिँ सेलिङको लागि हेर्नुहोस्, नत्र त अहिले केही पनि गर्नै परेन है। त्यसरी हेर्न पनि सकिन्छ। अब अहिले के छ त, 5 डेज आइएमईको हेर्ने हो भने चाहिँ हाम्रो सपोर्टको रेन्ज भनेको 236-37 हुन्छ। 236-37को एरिया ब्रेकडाउन भइसकेपछि चाहिँ हजुरले सेलिङको लागि हेर्न सक्नुहुन्छ। ल डिएचएलको भनिदिनु पऱ्यो भन्नुभएको छ, एकचोटि डिएचइएलतर्फ पनि हामी गइहालौँ, के छ त अवस्था। दरमखोलाको त अब यो एरियामा हामीले एउटा बाइङको एउटा बाई पोजिसन चाहिँ यहाँनिर लिएका थियौँ, टार्गेट मिट भयो। अहिले अब होल्ड गर्ने हो, ब्रेकआउट हुन्छ भनेर इन्ट्री, होइन भने तल्लो एरियामा हेर्ने हो कि जता पाए त्यतै किनेको किनै गर्ने, बेचेको बेचे, ट्रेड गरेको गरे गर्ने, त्यो होइन। यसलाई अब छोडिदिने हो, यसमा ट्रेड समात्यो नि अस्ति, अब सकियो यसको काम। अब केही समय अरू स्टकमा सेटअप राम्रो छ त्यतातिर जाने, यसमा राम्रो सेटअप भएपछि फेरि यसमा फर्केर आउने, त्यो खालको सिनेरियो हुन्छ। ल ठिक छ कि हामीले वाचलिस्टमा राखेको कम्पनीहरूमा केही बाई सिग्नल छ र अहिले लेटेस्ट भन्ने भने एसआइबिबिएल भयो, सागर, ओएमपिएल, एसकेएचएलमा बाई सिग्नल आएको रहेछ। यी कम्पनीलाई अलिअलि हेर्न सकियो होइन, यो पनि मेजर सपोर्टमा भएर यो एरियामा बाई सिग्नल आएको छ रिसेन्टली। 890मा किन्नु भएको छ भने 1030 40 1030को टार्गेट राख्न सक्नुहुन्छ। अरू ठिकै छ, अरू लेटेस्ट आइपिओ कम्पनीहरूमा पनि कुनै त्यस्तो बाई सिग्नल आएको चाहिँ देखिँदैन। अर्को एउटा सानवीलाई चाहिँ अलिकति हेर्न पर्छ जस्तो लाग्छ मलाई, हल्का फल हुँदै गर्दाखेरि 650तिरको एरियामा सानवी आउँछ भने चाहिँ यसलाई एकुमुलेट गर्दा चाहिँ राम्रै गेन हुन सक्ने सम्भावना चाहिँ देख्छु है मैले, अलिकति मिड टर्मबाट यसलाई पनि वाचलिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अरू त ठिकै छ, यो एउटा मेरो सजेसन मात्रै भयो, फेरि डाइरेक्ट बाई सेल रिकमेन्डेसन केही पनि होइन, हेर्न सक्नुहुन्छ भन्ने मात्रै हो। ल गेट वेल सुन भन्नुभएको छ, ठिकै छ, म त्यस्तो बिरामी भएको त्यस्तो अवस्था त केही पनि होइन होइन, तर पनि अब गेट वेल सुन भन्नुभएको छ, धन्यवाद। मार्केटको लागि भन्नुभएको पनि हुनसक्छ, मार्केट पनि अब बिस्तारै गेट वेल त होला होइन, अब त्यसकै कामना गरौँ हामी, अब के गर्न सकिन्छ र अरू त होइन, ठिकै छ। ल अस्ति बिचमा भिडियो नबन्नुको कारण चाहिँ कुनै पनि स्वास्थ्य समस्या भएर चाहिँ होइन, अलिकति केही कामले गर्दाखेरि हो, जुन मैले हजुरहरूलाई जानकारी गराइसकेको थिएँ है। ल ठिक छ, एचएफआइएन हेरिदिनु न भन्नुभएको छ, एचएफआइएन 960को बाई छ, कुन प्राइसमा एभरेज गर्ने होला पनि भन्नुभएको छ। एकचोटि होटल फरेस्ट इनको हेरौँ, एचएफआइएन 960मा बाई छ, ओहो अहिले त हामी 860मा आएको छ, के गर्ने त अब? स्पाइकमा बेच्ने स्ट्राटेजी हामीले हिजो पनि बनाएकै हुनुपर्छ, यो सायद हामीले हिजो हेरेका थियौँ होइन, आज स्पाइक त भएन, हल्का फल हुन्छ भने 800तिरको एरियामा बाइङको लागि हेर्ने हो। अब एचएफआइएन योभन्दा अगाडि राम्रो लिक्विडिटी लिएको एरिया भनेकै 800कै रेन्ज हो। सो अहिले पनि हामी चाहिँ अराउन्ड होइन, यही नै एरिया भनौँ न, अलिअलि 800देखि 850 यही रेन्जमा नै हेर्न अलिअलि सकिन्छ बाइङको लागि चाहिँ, 800देखि 850को रेन्जमा अलिकति इन्ट्री गर्दा भयो। 960मा छ भने त 800तिरको एरियामा अलिअलि डब्लुसिसी घटाउँदा पनि ठिकै हुन्छ जस्तो लाग्छ है। सर्ट टर्ममा एकदमै क्विक गेन नदिइहाले पनि अलिकति केही समय हजुरले धैर्य गर्न सक्नुहुन्छ भने घाटा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होटल फरेस्ट इनमा, त्यसरी चाहिँ हामीले हेर्न सकिन्छ। ल ल अब अरू के छ, प्रभु ब्याङ्कको बारेमा पनि भनिदिनु न भन्नुभएको छ, एकचोटि हामी प्रभु ब्याङ्कमा पनि चर्चा गरिहालौँ, के छ त प्रभु ब्याङ्कको तत्कालको अवस्था हेर्ने हो भने यसमा त छैन केही सकारात्मक, तल किनेको हो नि, यो एरियामा सेलिङ गर्ने हो अहिले। अब हायर हाई फर्मेसन हुन्छ भने हामी बाइङको लागि हेर्छौँ, अहिले हायर हाई पनि फर्मेसन भएको अवस्था छैन, केही पनि छैन, त्यो हिसाबले तत्कालको लागि यसमा बाइङ इन्डिकेसन पनि देख्दिनँ म, भोल्युम पनि एकदमै कमजोर छ। म हजुरहरूलाई एउटा क्लियर कट के भन्न चाहन्छु भने बाइङ अथवा सेलिङलाई हेर्दै हुनुहुन्छ भने हजुरको पहिलो प्राथमिकता भनेको इन्डिकेटर सिन्डिकेटर यताउता केही पनि होइन, कत्रो क्यान्डल फर्मेसन भयो यताउता केही पनि नहेर्नुहोस् कि यो माथिको यो केही पनि हेर्ने होइन। सबभन्दा पहिला हजुरको नजर जानुपर्ने भनेको यो तल्लो ग्राफमा भोल्युम हो, भोल्युम नै हो सबभन्दा बढी इम्पोर्टेन्ट भनेको। यो प्राइस त के हो र, एउटा हामीले एउटा इक्जाम्पल दिएका थियौँ नि, यो जुन प्राइस हामीले देखिरहेका हुन्छौँ, जुन क्यान्डल हामीले देखिरहेका हुन्छौँ, यसलाई जुन हामीले क्यान्डल स्टिक प्याटर्न पनि भनेर भन्ने काम गरिन्छ होइन, क्यान्डल स्टिक भन्छौँ। यो भनेको एउटा रेस्टुरेन्ट जस्तो हो कि रेस्टुरेन्टको एउटा बाहिरी होइन, त्यसलाई के भन्छ ठ्याक्कै एउटा वर्ड चाहिँ आएन मेरो, त्यो बाहिरी हुन्छ नि टक्क राम्रो देखिने वाला, त्यो चाहिँ यो पार्ट हो। तर भित्र के छ त, एक्चुअल कुर्सी के छ त, भित्रको सर्भिस के छ त भन्ने खालको चाहिँ यो तलको हो कि बाहिर हेरेर मात्रै होइन, किताबको पान्ना गाता मात्रै राम्रो छ भन्दैमा भित्रको सबै कुरा गतिलो हुन्छ भन्ने त हुँदैन। तर भित्रको कुरा गतिलो छ भने गाता जस्तो सुकै भए पनि हामीलाई मतलब हुँदैन। त्यसैले यो भोल्युमलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने हुन्छ। मैले अलिकति टाइम नभ्याएर हो, मैले अब चाहिँ अलिकति टाइम छ मसँग, यो बेलामा चाहिँ मैले भोल्युमलाई हामीले कसरी एनालाइसिस गर्ने त होइन, अथवा सम्पूर्ण कुराहरूको चाहिँ मैले भिडियो ल्याउँछु है। अब यो यसमा चाहिँ आउँछ, अलिकति एक वर्ष नै भइसकेको छ होइन, बनाउने भन्दा भन्दा के के डिस्टर्बेन्स हुने, यता हुने उता हुने गरेर बनाउन नपाएको, अब चाहिँ आउँछ, बिस्तारै आउँछ र त्यसमा हामी मजाले चर्चा गर्छौँ। तर हजुरको अहिले पनि मैले के चाहिँ गर्छु भने जस्तो यहाँनिर हेर्नुहोस् न, क्यान्डल स्टिक त राम्रो इन्क्रिज भयो होइन हिजो, तर अल्टिमेटली भोल्युम छैन कि तत्कालको लागि भोल्युम छैन। सो भोल्युमलाई अलिकति हेर्नु पऱ्यो, त्यसरी हुन्छ है। ठिक छ, यो भोल्युमको डिटेलमा हामी छुट्टै चर्चा गर्छौँ, अहिले मैले त्यस्तो डिटेलमा गइनँ। एक्सलेन्ट विश्लेषण भन्नुभएको छ, एकदमै धन्यवाद सुनिलजी। र एचएफआइएनको अघि नै हामीले चर्चा गरिसकेका छौँ। ओएमपिएलको भन्नुभएको छ, ओएमपिएल त बाइङ इन्डिकेसन आएको स्टक हो नि, राम्रो सपोर्टको एरियामा छ, यसलाई त किन्नको लागि हेर्न सकिन्छ नि हामीले। यो एरियामा लगभग 1120-30 एरियामा हामीले बाइङको लागि हेर्न सकिने खालको स्टक चाहिँ हो जस्तो लाग्छ है मलाई चाहिँ। एक महिनाको डाटा हेर्ने हो भने लगभग एभरेज प्राइस कति छ ल, 1257 होइन, 42 नम्बरबाट 12,000 किता, त्यसै गरी 1263को मजाको छ। एक हप्ताको चाहिँ हामी हेरौँ र लेटेस्ट हेर्ने हो भने पनि हाम्रो 22 नम्बर ब्रोकरले चाहिँ यसलाई उठाएको देखिन्छ 1140को एभरेजमा। सो अरू ठिकै छ है। अल्टिमेटली त एक महिनाकै डाटा हेरौँ, हामीलाई एक महिनाको हेर्ने हो भने 1150कै एभरेज छ अल्टिमेटली। सो मेरो सजेसन अहिलेको लागि चाहिँ 1130को एरियातिर इन्ट्री गर्ने, 1080को स्टप लस राखेर टार्गेट 1275को भनेको हाम्रो गेनको फर्स्ट टार्गेट त यही हुन्छ, 6%को मात्रै छ होइन, तर अलिकति मोमेन्टम सकारात्मक हुने बित्तिकै ब्रेकआउटको पोसिबिलिटी आइ छ। सो लगभग 11-12%को फर्स्ट टार्गेट र त्यसपछि चाहिँ लगभग 25%सम्मको गेनको पोसिबिलिटी चाहिँ देखिन्छ। सो ओएमपिएललाई चाहिँ एकचोटि मजाले वाचेसमा राख्नुपर्ने स्टक, किन यसको कारण के हो त भन्दा एकदमै आइपिओ लिस्टिङ पछिको सबैभन्दा बलियो सपोर्ट रेन्ज भनेकै यही हो कि। सो यस्तो एरियामा चाहिँ हामीले अलिकति बाइङको लागि हेर्न पर्ने चाहिँ हुन्छ होइन। सेटअप फर्मेसन भएको किन्ने त हो, तर जहाँ पाए त्यहीँ किन्ने होइन नि त, हामीले यस्तो झर्दै गर्दा किन्ने होइन, यस्तो मेजर सपोर्ट बेस पिओसी यस्तो रेन्जमा किन्ने हो र यो किन्ने ठाउँमा रहेको छ। त्यसरी हेर्न पऱ्यो ओएमपिएललाई चाहिँ। यस मजाले बाइङको लागि हेर्न सक्नुहुन्छ मजाले एकदम। प्लिज दोर्दीको भन्नुभएको छ, एकचोटि हामी दोर्दीको चर्चा गरिहालौँ है त, के छ त। र हजुरलाई अब स्टक यहाँनिर अब कमेन्ट हामी सबै पिक गर्न अलिकति गाह्रै अवस्था पर्छ होइन। अरू केही छ डाइरेक्ट स्टक चाहिँ मलाई डाइरेक्ट कमेन्ट गरेर चाहिँ नसोध्नु होला, हाम्रो फेसबुक अनि इन्स्टामा चाहिँ मलाई डाइरेक्टली इनबक्स गर्न सक्नुहुन्छ, तर स्टक चाहिँ डाइरेक्ट नसोध्नु होला मलाई, किनभने सबैजनाको स्टकको रिप्लाई गर्न अलिकति भ्याइँदैन पनि होइन, फेरि कसैलाई गर्ने कसैलाई नगर्ने गर्दा अलिकति बायस हुन्छ। त्यसैले हामी स्टक चाहिँ यहीँ हेर्छौँ। तर अरू कुनै पनि हजुरलाई क्वेसन्सहरू छ, अब सेयर रिलेटेड हुनसक्छ, आइपिओ रिलेटेड हुनसक्छ, नयाँ हुनुहुन्छ भने कसरी अप्लाई गर्ने के गर्नेदेखि होइन, अलिकति अब राम्रै समय भइसकेको छ ट्रेडमा, त्यही पनि केही कन्सेप्टहरूमा कन्फ्युजन छ भने मलाई डाइरेक्टली फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ। मैले हजुरको कमेन्ट अथवा हजुरको टेक्स्ट चाहिँ होइन समय मिलेसम्म त्यही दिन अथवा अर्को दिन त मजाले हेरेर मैले रिप्लाई चाहिँ दिनेछु। तर कुनै पनि यस्तो कमेन्टहरू होइन, अब यही ओएमपिएलको कस्तो छ भाइ त्यस्तो चाहिँ कृपया कमेन्ट नगरिदिनु होला है, किनभने त्यो सकिँदै सकिँदैन कि धेरैजना साथीहरूले सयौँ साथीहरूले कमेन्ट गर्नुहुन्छ होइन, कसैलाई हेर्ने कसैलाई नहेर्ने गर्न पनि भएन, अब सबैको हेर्न पनि भ्याइँदैन। त्यसैले मैले चाहिँ बरु होइन स्टकको कमेन्टलाई चाहिँ मैले सिनमै लिभ गर्नुपर्ने पनि हुनसक्छ है, फेरि साथीहरूले चित्त दुखाउनु होला, त्यसै अलिकति त्यसैले अब कमेन्ट चाहिँ नगर्नु होला है त स्टकहरू चाहिँ। अरू कुनै पनि समस्या छ यस मजाले ब्रोकरले पैसा तिरेन के भयो, ब्रोकर चेन्ज गर्नु पऱ्यो, बिओ टु बिओ ट्रान्सफर के हो, सम्पूर्ण कुराहरू केही पनि कन्फ्युजन छ यस मजाले टेक्स्ट गर्नुहोस्, एकदम मजाले टेक्स्ट गर्नुहोस्। रावा एनर्जीको बाई पोइन्ट कति हो, 544मा बाई गरेको कस्तो होला भन्नुभएको छ। रावालाई 544मा उठाउनु भएको छ, अबको स्ट्राटेजी के हो त? 525मा छ, म्यासिभ गिरावट भएको यस्तो स्टकहरूमा मैले चाहिँ रिकमेन्ड गर्दिनँ कि यसमा किन्न पर्ने सेटअप किन छ त, किन किन्नुभयो तपाईँले यो एरियामा? मेजर सपोर्ट भनेर मेजर सपोर्टको एरिया हो, ठिक छ। योभन्दा अगाडि लिक्विडिटी यो एरिया हो भने स्टप लस गर्ने बेला भएको छ, ब्रेकडाउन दिइसकेको छ होइन, यहाँ फ्रेस बाई गर्नुभएको हो, होइन भने 480को एरियातिर किन्नको लागि हेर्नुपर्ने हुन्छ है। यस्तो म्यासिभ बियरिस ट्रेन्डमा रहेको स्टकलाई चाहिँ हामीले बाइङको लागि हेर्न एकदमै रिस्की हुन्छ, एकदमै रिस्की हुन्छ। भोल्युम पनि त्यस्तो उत्साहजनक छैन, झन् बियरिस भोल्युम नै म्यासिभ छ। आज पनि हेर्ने हो भने होइन, बियरिस भोल्युम नै अलिकति एग्रेसिभ देखियो, रिजेक्सन छ। सो अलिकति ख्याल चाहिँ गर्नुहोस् हजुरले, अलिकति स्पाइक हुन्छ भने बरु ब्रेक इभनमा एक्जिट हुँदा पनि हुन्छ। मेरो सजेसन म भएको भए चाहिँ मैले एक्जिटै गरिदिन्थेँ, त्यसरी हेर्न पऱ्यो। सर नमस्कार, हजुरको एनालाइसिस साह्रै मनपर्छ भन्नुभएको छ, एकदमै धन्यवाद। र सिटी होटेलको सेलिङ टार्गेट कहाँ राख्ने होला त? सिटीलाई त हामीले बाइङको लागि चर्चा गरेका छौँ नि, अहिले तपाईँले सेलिङको लागि किन सोच्नुहुन्छ? ठिकै छ त, बढ्दैछ अहिलेको लागि त लगभग हजुरले 800 सरी यो 480को टार्गेट राख्नुहोस् न, यसमा राम्रो छ त सेटअप, मजाले लिक्विडिटी लियो, अगाडि बढ्दैछ होइन। अस्ति हिजो भर्खर बाई सिग्नल कन्फर्मेसन 391मा आएको थियो, अगाडि बढिरहेको छ भने 470 80को टार्गेट राख्न सकिन्छ मजाले। 10%को टार्गेट त मिट पनि भइसकेको छ, त्यो हिसाबले होइन मजाले हेर्नुहोस् के छ र। 400मा बाई सिग्नल आएको थियो र अहिले 440 पुगिसकेको छ है, 390 91बाट 10-11%को प्रफिट भएको छ। अहिले हतारमा बुक गर्नको लागि हतार गर्नुपर्ने अवस्थामा तत्काल देखिँदैन, त्यसरी हेर्न पऱ्यो। ल त्यसमै आजको भिडियोलाई चाहिँ मैले यति नै गरेँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि, आइपिओको लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र भोलि मार्केट क्लोज भइसकेपछि त हामी फेरि पनि बजारको ओभरअल होइन के छ त अवस्था चर्चा गरि नै हाल्छौँ। आजको लागि यति नै गरौँ, धन्यवाद। र स्मार्ट वेल्थ प्रो चाहिँ चेकआउट गर्नु होला है, 25% अफ छ 2 दिनको लागि मात्रै। सो यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नु होला। धन्यवाद, जय नेपाल।